रवि लामिछानेजी होइन, उहाँको दल निकट मान्छे हो सञ्जिता धमला होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब उहाँको आफ्नो कार्यकर्ताको कुरा सुनेर अब उहाँले त्यो तत्काल निर्देशन दिनुभएको यदि हो होइन, र त्यो खालको गर्नुहुन्छ भने तपाईँहरूको पतन त निश्चितै अब थुप्रै त्यसो त पतन पनि भइसकेको छ, अब त्यही माथि अझै झन्सारो नै हुन्छ। यो सत्य तथ्य के हो कता हो होइन को विषय हो नि त होइन।
हजुर
अनि फोनको भरमा चाहिँ नि अब अहिलेको अहिले प्रहरीहरूको बयान लिइरहेछ। आज हाम्रो नगर प्रहरीको बयानहरू लिए होइन, मानव अधिकारहरू पनि आइराखेको अवस्था छ, के के आइराखेको छ होइन। कतिसँग के अरे षड्यन्त्र गर्दो रहेछ। म त सङ्घर्ष गर्न, म सङ्घर्ष गर्छु, षड्यन्त्र गर्दिनँ होइन, श्रम गर्छु, भ्रम फैलाउँदिनँ है।
हजुर
देश बोकेर हिँडेको मान्छे छातीभित्र होइन, मलाई केही कुराको पिर छैन। जति नै गर्नु न जति नै गर्नु केही कुराको पिर छैन है। त्यो हो, त्यसले गर्दाखेरि त्यस्तो मान्छे हो। अब चाहिँ नि यतिखेर यो सबै कुरा चाहिँ षड्यन्त्र रहेछ क्या होइन।
हजुर हजुर।
अनि उसले त्यो हुने बित्तिकै तपाईँको चाहिँ नि हामी आफूलाई नेता सम्झिने, अब यसो ठुला बडा सम्झिन्छन्, हुन चाहिँ भुँडी मात्रै ठुलो देख्छु म। त्यस्ता मान्छेहरूले चाहिँ नि तपाईँको होइन चाहिँ नि म छु पछाडि राम्रो गरी सेबास भन्नु होइन, बडो हाँस उठेर आउँछ क्या, केही समस्या छैन।
अनि मेयर साहब, रासोपा भनेपछि चाहिँ यो रासोपाले चाहिँ किन यति धेरै तपाईँलाई या तपाईँ र रासोपा बिचको यो विवाद?
त्यो चाहिँ यस्तो छ, अब त्यो होइन, त्यो ऊ चाहिँ रासोपा निकट मान्छे हो भन्ने मलाई लाग्छ।
हजुर, हाम्रो सञ्चिता धमला।
किनभने त्यो 10 रुपियाँको विरोधहरू गर्दाखेरि होइन, अनि त्यो हो र त्यो त्यस्तो त्यस्तो तरिकाले आयो क्या होइन।
हजुर
मैले बोलाएको दिन नआउने, त्यसको भोलिपल्ट आउने, आउने बित्तिकै ढोकैदेखि भाँडभैलो गर्दै आउने, एक घन्टासम्म कराएको कराएकै गर्ने होइन है।
हजुर। फेरि पूर्व मेयरहरूले पनि उहाँलाई साथ दिइराख्नु भएको देखिन्छ।
हो त्यही त, यी सबै कुराहरू छन्। तर जति नै जे नै गर्दाखेरि पनि मैले अघि भनिसकेँ होइन, म षड्यन्त्र गर्ने मान्छे होइन, सङ्घर्ष गर्ने मान्छे हो।
हजुर
म भ्रम फैलाउँदिनँ, श्रम गर्छु होइन।
हजुर
देशमा तपाईँको छातीमा मेरो स्वार्थ छैन मनमा, यो देश बाहेक अरू केही पनि छैन।
हजुर।